ज्ञानीहरू भन्नुहुन्छ कि तिमीले यस संसारमा आइसकेपछि, यस जगमा आइसकेपछि, यो जगमा आएर तिमीले गर्नुपर्ने कर्म, कर्तव्य, कार्यलाई तिमीले कहिले पनि भुल्नु हुँदैन। र आज यो मनुष्य चोला जो तपाईँ हामीलाई मिल्यो भगवानको दयाले, कृपाले, बार बार मिल्ने चोला होइन नि। फेरि यो ज्ञानीहरू सम्झाउनुहुन्छ, बार बार फेरि पाउने छैनौ मनुष्यको चोला, यही बेलामा मुक्ति नभए फेरि कहिले होला। हेर्नुहोस् त, यस्तो मुक्तिको जीवन, आज गुरु महाराजजीको चरण, गुरु महाराजजीको दर्शन, यस्तो कलियुगमा तपाईँ हामीलाई त म त भन्छु अझ सौभाग्यशाली होइन। यो जीवन फेरि दोबारा मिल्ला नमिल्ला थाहा छैन, फेरि मनुष्य चोला पाउँछौँ पाउँदैनौँ यो हजुर हामी कसैलाई पनि थाहा छैन। तर आज जो मिलेको छ यो चोलालाई तपाईँ हामीले गुरु महाराजजीको चरणमा समर्पित गरिदिउँ। गु नाम अन्धकार, रु नाम प्रकाश, तपाईँ हामीलाई बार बार गुरु महाराजजीले यो बताइराख्नु भएको हुन्छ। त गुरु महाराजजीले स्वयं आफ्नो मुखारविन्दबाट तपाईँ हामीलाई के सम्झाउँदै हुनुहुन्छ, के दर्शाउँदै हुनुहुन्छ? जसले मलाई जसरी भज्छ उसरी नै प्राप्ति गर्नु सक्दछ। जब हामी देवी देवताको पूजा गर्छौँ, उसले देवी देवताको लोक नै प्राप्ति गर्छ अरे। जसले पितृ कार्यमा मात्रै ऊ अगाडि बढ्छ, सबै कुरा नै मेरो पितृ हो भनेर ऊ पूजा गरिराख्छ भने उसलाई पितृलोक नै प्राप्ति हुन्छ। जसले मलाई समर्पित भावले मलाई पुकार्छ, जसले मेरो नामको सुमिरन गर्छ, उसैले मात्रै मलाई प्राप्ति गर्छ भनेर गुरु महाराजजीले यसरी तपाईँ हामीलाई सम्झाइराख्नु भएको छ। त्यसै कारणले गर्दा आउनुहोस् मेरो आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, हजुर हामीले गुरु महाराजजीलाई पूर्ण रूपमा पुकार गरौँ, पूर्ण रूपमा प्रार्थना गरौँ, तब मात्र तपाईँ हामीलाई यो ज्ञान प्राप्ति भएको अनि यो मनुष्य चोला प्राप्ति भएको सफल अनि सार्थक हुन सक्दछ। आज त तपाईँ हामी के गर्दैछौँ त भन्दा खानु र पिउनुमा मात्र मस्त रहेका छौँ। खाना पिना सो जाना, सब काम है पशु समाना। आज हजुर हामी के गर्छौँ त भन्दा खानु र पिउनुमा मात्र सीमित रह्यौँ, संसारको सुख भोगमा मात्र तपाईँ हामी तल्लीन रह्यौँ। तर गुरु महाराजजी स्वयं भन्नुहुन्छ कि तिमीले मेरो नामको सुमिरन गर है, त्यो अजपा नामको तिमीले जाप गर, जो नामको जाप गर्नाले तिम्रो आत्माको कल्याण हुनेछ, आत्माको उत्थान हुनेछ। आत्मा उत्थानको निम्ति आज तपाईँ हामीलाई गुरु महाराजजीले यो ज्ञान दिनुभएको छ। यो नामरूपी बुटी तपाईँ हामीलाई पिलाउनु भएको छ। यो नामको तपाईँ हामीले भरपुर रूपमा आज फाइदा उठाउँ, भोलि गरौँला पर्सि गरौँला भनेर समयलाई थाती नराखौँ है। समयको चुका शिर मारे, दाउको चुका फिर मारे, समय चुकेर गयो फेरि दोबारा आउनेवाला छैन। अब आज हाम्रो यहाँ कार्यक्रम हुँदैछ, कतिजनाले भन्नुहोला कि म भोलि जान्छु पर्सि जान्छु होइन, गएर म दर्शन गरिहाल्छु, कार्यक्रम भेट्छु भनेर। अब हामी पर्सिको दिनमा यहाँ आयौँ भनेदेखि तपाईँ हामीलाई सत्सङ्ग अनि दर्शन मिल्दैन, किनकि यो समयको खेल हो। जसले आजको जुन समयलाई युटिलाइज गर्नुभयो, समयको सदुपयोग गर्नुभयो, उहाँले स्वयं महाराजजीको आज दर्शन गर्ने अवसरलाई प्राप्ति गर्नुभयो। अब यो समय चुकेर गयो, हजुर हामीहरूको हातबाट समय निक्लेर गयो। अब भन्नुहोस् तपाईँ हामीले के यसको हामीले फाइदा उठाउन सक्छौँ बादमा? सक्दैनौँ। त्यसैले ज्ञानी सन्त महापुरुषहरूले बार बार तपाईँ हामीलाई सत्सङ्गको माध्यमद्वारा, ज्ञानको माध्यमद्वारा सम्झाइराख्नु भएको छ, उठ जाग है अब, किनकि अब उज्यालो भइसकेको छ, मिरमिरे भइसकेको छ, तिम्रो अन्तर्हृदय जगतभित्र तिमीले प्रवेश गर र उनै परमपिता परमात्मा परमेष्ट देवलाई तिमीले आफ्नो अन्तर्हृदय जगतभित्र झाँकेर हेर, तिमीले आफैभित्र पाउन सक्दछौ। आज प्रभुलाई तपाईँ हामीले आफ्नो हृदयभित्र राखेर हामी बाहिर बाहिर खोजी हिँड्दैछौँ। प्रभु तिम्रो लीला छ पार, दुनियाँले जानेन। भजन त तपाईँ हामी सुन्छौँ अनि गाउँछौँ पनि। प्रभु तिम्रो लीला अपरम्पार छ, तर मैले जानिनँ। किन जानिनँ भन्दाखेरि म संसारमा विषय भोगमा मायाको दलदलमा मैले जीवनलाई लगाइराखेँ, जस कारणले गर्दा प्रभुको लीला मैले बुझ्न सकिनँ।
आज गुरु महाराज यस घोर कलियुगमा आएर हरेक मानवको कण कणमा आएर आज विद्यमान हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ, मेरो लीलालाई बुझ है, मेरो लीलालाई आज बुझ। तिमीले भोलि र पर्सि भनेर समय थाती राख्यौ, भोलि र पर्सि आउनेवाला छैन। भन्नुहोस् त, भोलि र पर्सि कहिले आउनेवाला छ? हामी सबै समयको इन्तजार गर्दछौँ, समयको पर्खाइमा छौँ, तर समयले तपाईँ हामीलाई कहिले पनि पर्खँदैन। पर्खन्छ? सेकेन्ड, मिनेट, घन्टा, दिन, हप्ता, महिना, वर्ष गरेर समय निक्लेर जान्छ। हामीले समयलाई रोक्न सक्दैनौँ। समयले तपाईँ हामीलाई बिस्तारै बिस्तारै निकालिराखेको छ। हामी कुमालेको चक्रमा परेर यसरी तपाईँ हामी पिसिराखेका छौँ, यसरी तपाईँ हामीलाई समयले बिदा दिइराखेको छ, तर हामीलाई यो कुरा यादै छैन। यो कुरा तपाईँ हामीले आज बुझ्न सकेकै छैनौँ। जस कारणले गर्दा गुरु महाराजले बार बार तपाईँ हामीलाई त्यो नामलाई दिएर फोकस गर्नुहुन्छ, त्यो नामको बारेमा तपाईँ हामीलाई सम्झाइराख्नु भएको छ। तिमीले अन्तिम घडीमा मेरो नामको सुमिरन गर्यौ भने मलाई नै प्राप्ति गर्छौ भनेर। अब अन्तिम घडीमा याद गर्ने भनेर तपाईँ हामीले जब मरणासन अवस्था भयो, जब हामी अन्तिम घडीमा पुग्यौँ, त्यतिखेर हामीले सुमिरन गर्न सक्दैनौँ, किनकि त्यतिखेर तपाईँ हामीले याद मात्रै गर्ने हो। त्यसैले भन्यो, याद है तो आबाद है, भूल गए तो बर्बाद है। यसै कारणले गर्दा ज्ञानी सन्त महापुरुषहरूले बार बार भन्नुहुन्छ कि तिमीले त्यो चिजलाई याद गर, त्यो चिजलाई तिमीले जीवनमा बुझ। जब बुझ्छौ तब मात्र तिम्रो जीवन सफल अनि सार्थक छ। जब यो जीवन तपाईँ हामीलाई मिल्यो भगवानको दयाले, अनि त्यो दया कृपाको पात्र तपाईँ हामी आज बन्न सकिराखेका छैनौँ। गुरु महाराजले ती महान ज्ञान दिनुभएको छ, यो ज्ञानलाई तपाईँ हामीले बुझ्न सकेका छैनौँ, जस कारणले गर्दा तपाईँ हामी आज पछि परिराखेका छौँ। समय समयमा महान पुरुषहरू आएर यसरी प्रादुर्भाव भएर हामीलाई सम्झाइराख्नु भएको छ कि हे मानव, तिमी यस जगतमा आएको छौ, यो जगमा आएर तिमीले प्रभुको भजन गर है, प्रभुको भक्ति गर। प्रभुको भक्तिद्वारा मात्र यो तिम्रो जीवन सफल अनि सार्थक हुन सक्दछ भनेर यसरी सम्झाइराख्नु भएको छ। त गुरु र शिष्यको नाता त तपाईँ हामीलाई बताउनु भएको छ महान पुरुषहरूले, सन्तहरूले, गुरु र शिष्यको नाता नङ र मासुको जस्तै हुनुपर्छ। जसरी यो नङ काट्दाखेरिमा मासुलाई दुख्छ, गुरु र शिष्यको नाता नङ र मासु जस्तै भयो भने मात्रै ऊ अगाडि बढ्नु सक्छ। जसरी तपाईँ हामीले दृष्टान्त सुन्छौँ, जबकि एक व्यक्ति घायल हुन्छ, ऊ दुखी हुन्छ, उसले मनमा नै विचार गर्छ, प्रार्थना गर्छ भगवानसँग, हे भगवान मलाई कति दुःख दिनुभएको हजुरले। जब त्यतिखेर उसको शरीरबाट उसको इन्द्रियहरूले उसलाई जवाब के दिन्छ? अरे भाइ, जब आँखाबाट आँसु आउँछ नि, हातले कसरी पुछिदिन्छ? जसरी आँखाबाट आँसु आउँदाखेरिमा हातले कसरी पुछिदिन्छ, त्यस्तै हुनुपर्छ गुरु र शिष्यको नाता। जसरी हातमा चोट लाग्दाखेरि आँखाले आँसु बगाइदिन्छ, हैन, आँसु बगाएर भन्छ, अरे भाइ तँलाई पीडा भयो, तँलाई दुःख भयो, तँलाई दुखेको छ भनेर आँखाबाट आँसु झरिदिन्छ। हेर्नुहोस् त कति प्रगाढ सम्बन्ध छ, तर हामीले स्वयं त्यो प्रगाढ सम्बन्धलाई बुझ्न सकेका छैनौँ। त्यो शक्तिको तपाईँ हामीलाई आज बोध भएको छैन। जसरी यो हात र आँखाको सम्बन्ध छ, जसरी यो नङ र मासुको सम्बन्ध छ, त्यसै गरी गुरु र शिष्यको सम्बन्ध पनि प्रगाढ हुनुपर्छ। तब मात्रै तपाईँ हामीलाई पनि त्यो दुःखको घडीमा, त्यो असहायको समयमा आएर गुरु महाराजले साथ दिनुहुन्छ। जसरी भिलिनीलाई भगवान रामले साथ दिनुभयो, द्रौपदीलाई भगवान कृष्णले साथ दिनुभयो। तपाईँ हामीले सुन्छौँ भारी सभाको बीचमा द्रौपदीले नामको स्मरण गरेर जब भगवानलाई प्रार्थना गर्नुभयो, तत्पश्चात भगवान स्वयं आएर द्रौपदीको रक्षा गर्नुभयो, चिर बढाउनु भयो भनेर तपाईँ हामी दृष्टान्त सुन्ने गर्छौँ। त हामीले यो कुरालाई थोरै मनन गरौँ, विचार गरौँ त। यदि द्रौपदीले भगवानलाई नपुकारेको हुन्थ्यो भने, यदि द्रौपदीले नामको सुमिरन नगरिकन ऊ त्यो भारी सभाको बीचमा बसेकी हुन्थिन् भनेदेखि आज द्रौपदीको चिर बच्ने थिएन। जब द्रौपदीले बाहिरी नामले धेरै पुकारिन्, हे कृष्ण, हे कन्हैया, हे कान्हा, आऊ मेरो लाज बचाऊ, मेरो लाज जान राखिराखेको छ, त्यस कारणले गर्दा आएर मेरो लाज बचाऊ न कान्हा, हे दामोदर, हे कृष्ण, बार बार पुकारिन्, तर आएर रक्षा गर्नु भएन, किनकि उहाँ धेरै दूरीले टाढा हुनुहुन्थ्यो, जस कारणले गर्दा भगवान कृष्ण चाहेर पनि आउन सक्नु भएन द्रौपदीको पासमा। त भगवान त्यतिखेर मनमा नै भन्नुहुन्छ, हे द्रौपदी, तिमीले मलाई गुणवाचक नामले पुकारिराखेकी छेउ, मलाई त्यो अजपा नामले जाप गर त, स्मरण गर, त्यो अजपा नामको तिमीले सुमिरन गर, तब म तिम्रो पासमै छु, टाढा होइन। जब भगवानले यता सम्झिनु भयो तब उता द्रौपदीलाई याद आयो, ओहो मैले त अहिलेसम्म गुणवाचक नामको प्रार्थना गर्दै रहेछु, जस कारणले गर्दा दूरी टाढा भयो। हेर्नुहोस्, हस्तिनापुरमा द्रौपदीको चिरहरण भइराखेको थियो, भगवान गोकुलमा बसिराख्नु भएको थियो, मथुरामा बसिराख्नु भएको थियो, त दूरीले धेरै कोष टाढा थिए। तब भगवानले यसरी स्मरण गर्नुभयो, भक्तको याद गर्नुभयो, मेरो भक्तलाई दुःख नहोस्, उसको चिरहरण हुनबाट रोक्नको लागि भगवानले नै उल्टा भक्तको याद गर्नुभयो। त्यसैले भन्यो, याद है तो आवाद है, भूल गए तो बर्बाद है। जब द्रौपदीले पुकार गरिन्, द्रौपदीले यसरी भगवानलाई प्रार्थना गरिन्, त भगवान दौडी दौडी आउनुभयो। त आएर के गर्नुभयो त? चिरलाई बचाउनु भयो। आज हेर्नु, संसारमा धेरै दुर्योधन अनि दुशासन छन् है, घर घरमा छन्। आज यी दुर्योधन दुशासन जस्ता कुवृत्ति कुसंस्कारवाला व्यक्तिबाट तपाईँ हामीले बच्नको लागि हामीले आज धर्मको संस्कार लगाउनु, नैतिक शिक्षाको पाठ पढाउनु, मानव धर्मको विषयलाई तपाईँ हामीले संसारमा डङ्काको रूपमा बजाउन जरुरी छ। हेर्नु, सत्य त्रेता द्वापर युगमा त एउटा कंस, एउटा रावण हैन, एउटा दुशासनको तपाईँ हामीले नाम सुन्यौँ। आज त अनेकौँ दुशासन घर घरमा पलिराखेका छन्, बढिराखेका छन्। त्यसै त्यो दुशासनवाला कर्म गर्नेवाला व्यक्तिबाट तपाईँ हामी टाढा रहनको लागि हामी स्वयं आमा दिदी बहिनीहरूले पनि त्यही अनुसारको तपाईँ हामीले कर्म गर्नुपर्दछ है। त्यसैले भनेको छ शास्त्रले, कर्म प्रधान विश्व रचिराखा, जो जस करही तसै फल चाखा। तिमीले जस्तो कर्म गर्छौ त्यस्तै नै फल खाने हो। हजुर, हामीले जस्तो जस्तो बिरुवा रोप्छौँ त्यस्तै नै फल प्राप्ति गर्ने हो। त्यसै कारणले गर्दा आउनुहोस्, आज तपाईँ हामीलाई गुरु महाराजले यो एउटा अवसर, एउटा मौका दिनुभएको छ। यो मौका तपाईँ हामीले हाम्रो हातबाट गुम्न नदिउँ है। यो त बार बार मिल्नेवाला मौका होइन, एक बार मात्रै मिल्छ। त्यो एक बार तपाईँ हामीलाई आज गुरु महाराजले प्रदान गर्नुभयो त उहाँको चरण सानिध्यमा रहेर, उहाँको सेवामा रहेर, उहाँको सुमिरनमा रहेर तपाईँ हामीले कर्म गरौँ। कर्म प्रधान छ, कर्म महान छ, जस कारणले गर्दा आज श्री गुरु महाराजजी बार बार कर्मलाई फोकस दिएर बताउनुहुन्छ, तिमीले कर्म गर, नामको सुमिरन गर। तिमी जुनसुकै अवस्थामा छौ तिमीले नामको सुमिरन गर, खेचडी मुद्रा लगाइराख। तिमी कति प्रकारको जुन कि दुःख दर्दबाट, तिमी संसारको भयबाट, अहिले कलिकालको दुर्योधन दुशासन कंसबाट तिमी बच्न सक्छौ। केवल एउटै उपाय छ, त्यो हो नामको सहारा। र त्यो नामको सहारालाई तपाईँ हामीले जीवनमा प्राप्ति गरौँ र गुरु महाराजले जो तपाईँ हामीलाई प्रदान गर्नुभएको छ र त्यो नामको तपाईँ हामीले भरपुर रूपमा सुमिरन गरेर, ध्यान गरेर, गुरु महाराजजीको सेवा गरेर आफ्नो जीवनलाई भक्तिमय, साधनामय, अध्यात्ममय बनाऊ।